म रहनाको तर्फबाट हजुरहरू सबैलाई, हजुरहरूलाई के अरे डिजिटल मार्केटिङ बिजनेस जोइन पनि गर्न मन लागेको छ अनि कन्फ्युज पनि भइरहेको छ भने कन्फ्युज नहुनुहोस्। कन्फ्युज हुने काम गर्नु पनि हुँदैन। कन्फ्युज भइरहेको छ भने त्यस्तो हुन्छ नि भिडियो हेर्न पनि हुँदैन, त्यस्तोमा लाग्नु पनि भएन होइन। हजुरलाई कन्फ्युज नहुने काम गर्नुपर्दछ। तर पनि हुन्छ नि कम कम खर्च गरेर आफ्नो बिजनेसलाई मिलिनियर बनाउन सक्ने बिजनेस भनेको नै digital marketing business, legacy building program, e learning skill हो होइन। तपाईँ वेबसाइटमा भिजिट गरेर सर्च गर्नुहोस्, त्यसमा चाहिँ कतिजना मेम्बर हुनुहुन्छ र कस्तो कस्तो सिचुएसनबाट गुज्रेर पनि अहिले यति मिलिनियर हुनुभएको छ के 3-4 महिनामै, 6 महिनामै, 1 वर्षमै, 2 वर्षमै, त्यस्तो पनि तपाईँले रिभ्यू भेट्नुहुनेछ। जब तपाईँ मेरो वेबसाइटमा गएर भिजिट गर्नुहुनेछ, त्यसमा तपाईँहरूले उहाँहरूको स्ट्रगल, उहाँहरूको भोगाइहरू पनि सबै बुझ्नुहुनेछ। उहाँहरू किन त्यो बिजनेसमा लाग्नुभयो भन्ने कुरा पनि बुझ्नुहुनेछ होइन। यो बुझ्नलाई पैसा त लाग्दैन, यो बुझ्नलाई तपाईँले केही पनि खर्च गर्नु पर्दैन। जस्ट तपाईँहरूले नलेज बुझ्ने हो। नलेज बुझ्नलाई कुनै पनि जुन मैले गरेको बिजनेस छ त्यो तपाईँले नलेज जान्नको लागि, कसैको स्ट्रगल जान्नको लागि पैसा खर्च हुने होइन नि त होइन। वेबसाइट भिजिट गर्दैमा पैसा लाग्ने भन्ने त हुँदैन होला सायद होइन। यो बिजनेसमा मात्र होइन, हरेक बिजनेसमा हुन्न होला। तर पनि हजुरहरू यति अर्काको बिजनेसमा काम गरेर थाकिसक्नु भएको छ भने, हजुरको जिन्दगी गइसकेको छ भने, जिन्दगी गइ जान लागिसकेको छ भने जरुर मेरो वेबसाइटमा भिजिट गरेर धेरै इन्फर्मेसन प्राप्त गर्नुहोस् र अनि legacy building program skill join गर्नुहोस्। त्यही पनि म हुन्छ नि पैसा खर्च गरेर नै सिक्नु त भन्दिनँ होइन, तर पनि कुनै पनि कुरा गर्नु छ भने नि एटलिस्ट तपाईँ डक्टर, इन्जिनियर केही बन्नु छ भने त अलिअलि पैसा होइन, धेरै पैसा खर्च गर्नुपर्छ नि होइन, पढाइ तपाईँले सर्टिफिकेट हासिल गर्नको लागि। यो बिजनेसमा त्यति धेरै पैसा खर्च गर्नु पर्दैन। अलि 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 थोरै भन्दा थोरै त तपाईँले एक्लैले गर्न सक्नुहुने पैसा खर्च गरेर नि तपाईँले आफ्नो प्रडक्ट बनाउन सक्नुहुनेछ भनेपछि त त्यो वर्थै भयो नि होइन। म त यही भन्छु कि होइन, तपाईँहरू ठुल्ठुलो बिजनेस गर्न सोचिरहनु भएको छ भने नगर्नु भयो। त्यो ठुल्ठुलो बिजनेस भनेको त डुब्ने धेरै सम्भावना हुन्छ, तर मैले गरेको बिजनेस भनेको डुब्ने पनि जिरो सम्भावना होइन, डुब्दा पनि डुब्दैन, यति धेरै लगानी पनि गर्नु पर्दैन। तपाईँ थोरै लगानीमा नै तपाईँ आफू खुद बोस बन्न सक्नुहुनेछ। कसैको अन्डरमा काम गर्न परेन, कसैलाई तपाईँले पार्टनर बनाउनु परेन। यो आफ्नै अफोर्डमा आफूले नै गर्न सक्ने सानो बिजनेस हो। हामी जस्तो काममा धेरै स्ट्रगल गरिरहेको, अहिले पनि कति गरिरहेको होला नै, उहाँहरूले चाहिँ यो एउटा चाहिँ एकदम गुड, बेटर, बेस्ट प्लेटफर्म जस्तो लाग्छ मलाई मात्र नभएर म जस्तै सबै मम्मीहरूलाई, आमाहरूलाई, बुवाहरूलाई, हजुरबुवा हजुरआमा सबैले गर्न सक्ने हो। सबैले गर्न सक्ने हो, जुनैसुकै देशमा हुनुहुन्छ भने पनि सजिलैसँग गर्न सक्ने बिजनेस हो होइन। यसमा लगानी धेरै नचाहिने बिजनेस भएको भएर मात्र हो हजुरहरूलाई मैले भिडियो बनाएर हुन्छ नि इन्करेजमेन्ट दिइरहेको। अनि त्यत्तिकै मेरो मात्र फाइदा लिनलाई त म भिडियो बनाउने पनि थिइनँ, त्यो भनेको चाहिँ एकदम स्वार्थ भयो नि त होइन। मैले गरेको बिजनेस भनेको निस्वार्थ हो होइन। म चाहन्छु कि हजुरहरू पनि धेरै अर्काको बिजनेसमा स्ट्रगल गर्न नपरोस्, अनि त्यहाँबाट इन्कम पनि घरमै बसी बसी 2 घन्टा मात्र काम गरेर इन्कम पनि बलियो होस् भन्ने मेरो मनसाय चाहिँ त्यो हो है। मेरो बिजनेसको मनसाय नै त्यही हो कि यो लेगेसी बिल्डिङ प्रोग्राम स्किलको मनसाय नै त्यही हो। यो वस्तुहरूको बिजनेस होइन, यो त स्किलको बिजनेस हो। स्किलको बिजनेस भनेर म एकदम धेरै पैसा कमाउनलाई, अर्कालाई मूर्ख बनाउनलाई यो खोलेको बिजनेस होइन। यो एउटा साँचो बिजनेस हो, एउटा हुन्छ नि क्लिन भावनाले गर्ने बिजनेस हो। यो क्लिन भावना भएको मान्छेहरूले मात्र गर्न सक्छ। यो हुन्छ नि झुटो, फेक, रियल देखाउन नसक्ने मान्छेले यो गर्न पनि सक्दैन। म उहाँहरूलाई यस्तो बिजनेसमा नलाग्नुहोस् पनि भन्दछु। तर तपाईँहरूको गोल एकदम क्लियर छ, तपाईँहरूको भिजन एकदम शुद्ध छ, मन एकदम हुन्छ नि पोजिटिभले भरिएको छ, तपाईँ पोजिटिभ, कसैको नेगेटिभ कुरा नसुनिकन पोजिटिभ वेमा लागिरहनु भएको छ भने केही छैन। आज सक्सेस नहोला, भोलि सक्सेस नहोला, एक न एक दिन हजुरहरू सक्सेस हुने नै छ क्या। यो सत्य कुरा हो कि। मेरो विश्वास नगरे पनि तपाईँहरू ठुल्ठुलो हुन्छ नि महान मान्छेको किताबहरू पढ्नु, त्यही लेखेको छ कि डगमगिन्छ, तर न त्यो डगमगिने त्यो रिग्रेट हुने कुरालाई इग्नोर गरिदिनु के, हेर्दै न सोच्दै नसोच्नु, त्यो वेमा चाहिँ सोच्दै नसोच्नु, यस्तो गरेर एउटा आफ्नो गोललाई मात्रै याद राख्नु र अगाडि बढ्नुहोस्, जरुर सक्सेस हुनुहुनेछ। तपाईँलाई धेरै इन्फर्मेसन चाहिन्छ भने भिजिट गर्नुहोस् मेरो वेबसाइटमा, त्यहाँ धेरै तपाईँले इन्फर्मेसन पाउनुहुनेछ। Thank you so much, love you all.